नमस्कार। आज हामी एउटा गम्भीर र सधैँ विवादमा पर्ने विषयबारे कुरा गर्दैछौँ। विषय रहेका छ राष्ट्रवाद र विकासवाद। यी दुई विषय अहिले नेपालमा मात्र होइन, विश्वभरकै राजनीतिक बहसको केन्द्रमा छन्। तर नेपालमा भने पछिल्लो समय यी दुई विचारबीचको सङ्घर्षले राजनीतिक माहौल तताएको छ र दुवै विचारबीच खाडल देखिन थालेका छ। तर गहिरिएर सोच्ने हो भने राष्ट्रवाद र विकासवाद दुश्मन होइन, दुवै आवश्यकता हो। तर सन्तुलन बिनाको राष्ट्रवाद, विशेष गरी अति राष्ट्रवादले विकासमा गम्भीर अवरोध पुर्याउन सक्छ। राष्ट्रवाद भन्नाले आफ्नो देशप्रतिको माया, गौरव, स्वाभिमान र सार्वभौमिकतालाई जोगाउने सोच हो। यो सोचले देशलाई आत्मनिर्भर र सशक्त बनाउने प्रेरणा दिन्छ। नेपालमा पनि हामीले राष्ट्रवादको उदाहरण धेरै देख्यौँ। राणा शासनको अन्त्य, जनआन्दोलन, राजतन्त्रको परिवर्तन, यी सबैमा राष्ट्रवादी चेतनाको भूमिका थियो। तर राष्ट्रवाद जब अति रूपमा जान्छ, त्यो अहङ्कार, आत्मकेन्द्रित सोच र विदेशी चिजहरूप्रति घृणा बन्न सक्छ। विकासवाद भनेको देशको आर्थिक, सामाजिक र पूर्वाधार क्षेत्रको समग्र प्रगति हो। नेपाल जस्ता विकास उन्मुख मुलुकका लागि विकासको मुख्य स्रोत नै विदेशी अनुदान, ऋण र साझेदारी है। तर जब विदेशी सहायता लिनु राष्ट्रघात हो भन्ने प्रचार हुन्छ, त्यहाँ विकास अवरुद्ध हुन्छ। अन्तर्राष्ट्रिय परियोजनामा अवरोध। एमसिसी परियोजनाले नेपालमा कस्तो बहस र विभाजन ल्यायो भन्ने सबैलाई थाहै छ। कैयौँ वर्ष ढिलो भयो, कारण अति राष्ट्रवादी सोचले विदेशी परियोजना भनेको हस्तक्षेप भन्ने मानसिकता। विदेशी लगानीप्रति अविश्वास। अति राष्ट्रवादले विदेशी लगानीलाई साम्राज्यवाद भनेर प्रचार गर्छ। फलत व्यवसायीहरू डराउँछन् र नेपालमा रोजगारी सिर्जना गर्ने सम्भावना गुम्छ। ज्ञान र प्रविधिको अवरोध। जब विदेशी ज्ञानलाई हाम्रो संस्कृतिको विरुद्ध भनेर हेपिन्छ, तब कृषि, शिक्षा, स्वास्थ्य, प्रविधि जस्ता क्षेत्रहरू आधुनिक हुन सक्दैनन्। आत्मनिर्भरता भन्ने नाममा अलगाव। सबै आफै गर्छौँ भन्ने सोच व्यवहारिक देखिए पनि साना र स्रोतविहीन देशका लागि यो आर्थिक आत्महत्या बन्न सक्छ।
यहीँबाट समस्या सुरु हुन्छ। जब राष्ट्रवाद अतिवादमा पुग्छ, त्यसले विकासको गला थिच्न थाल्छ। विदेशी लगानी चाहिँदैन, हामीले आफै बनाउनुपर्छ। बाहिरको केही स्वीकार गर्नु राष्ट्रघात हो। यस्ता नाराहरू भावनामा त मिठा लाग्छन्, तर व्यवहारमा अव्यवहारिक र आत्मघाती बन्न सक्छन्। सोचौँ त, के हामीसँग अत्याधुनिक प्रविधि छ? के हाम्रो आफ्नै पुँजीले ठुल्ठुला योजना चलाउन सक्छ? के हामी विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छौँ? यदि यीमध्ये कुनैको उत्तर छैन हो भने हामीलाई विदेशी प्रविधि, लगानी र सहकार्य आवश्यक छ। तर त्यो सहकार्यलाई देश बेचेको भन्ने अतिराष्ट्रवादी सोचले हामीलाई एक्ल्याउँदै लाग्छ। कूटनीतिक सम्बन्ध। हामीले जब सहकार्य गर्न छाड्छौँ, कूटनीतिक सम्बन्ध कमजोर हुँदै जान्छ। यसको परिणाम लगानीकर्ताको भरोसा गुम्छ, विकास परियोजनाहरू अल्पत्र पर्छन्, रोजगारीका अवसर हराउँछन् र अन्तत हामी आफ्नै देशमा पनि सीमित, सशङ्कित र सङ्कुचित भएर बस्न थाल्छौँ। कूटनीति भनेको आत्मसमर्पण होइन, यो त देशको हितमा गर्ने बुद्धिमत्तापूर्ण संवाद हो। सशक्त कूटनीतिक सम्बन्ध बिना समृद्धि सम्भव छैन। यसका केही अन्तर्राष्ट्रिय उदाहरणहरू हेरौँ। दक्षिण कोरियाले अमेरिका र अन्य मुलुकसँग सहकार्य गर्यो र आफ्नै पहिचान जोगायो। सिंगापुरले विकासमा विदेशी सहयोग स्वीकार गर्यो र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्यो। चीनले पुँजीवादी अर्थतन्त्रका राम्रा पक्षलाई अङ्गीकार गर्यो, तर राष्ट्रिय हितमाथि सम्झौता गरेन। यी सबै देशहरूले राष्ट्रवाद र विकासवादबीच सन्तुलन मिलाएरै समृद्धि हासिल गरेका हुन्। अहिले हाम्रा देशमा हेर्ने हो भने जनताका विचार यसरी ध्रुवीकृत भएका छ कि उत्तर कोरियाभन्दा ठूला तानाशाही कम्युनिस्ट र अमेरिकाभन्दा ठूला पुँजीवादी विचारका पक्षधर जनता छन्। निष्कर्ष: राष्ट्रवादले हाम्रो मन जोगाउँछ, विकासवादले हाम्रो जीवन सुधार्छ। यी दुई शत्रु होइनन्, यी सहयात्री हुन्। यदि हामीले यिनलाई द्वन्द्वका दुई ध्रुव होइन, सन्तुलनका दुई पाटा मानेर अघि बढ्यौँ भने त्यो दिन टाढा छैन जब नेपाल आत्मनिर्भर मात्र होइन, प्रभावशाली राष्ट्र बन्न सक्छ।